आँगनको डिलमा आमाले लसुन छोडाउँदै थिइन्। चन्द्रे भने के गरम र कसो गरम भएर त्यही आँगनमा यता र उता हिँडिरहन्छन्। आमाले चन्द्रेको यस्तो पारा देखिरहेकी थिइन्, तर पनि केही नबोली नबोली आफ्नो काम गर्छिन्। चन्द्रे हातमा एउटा लौरो लिएर त्यही आँगनमा हिँडिरहेका थिए अनि त्यो लौरो फालेर त्यही डिलनिर गएर बस्छन्। अनि त्यसपछि आमा पनि त्यही चन्द्रे भएको ठाउँमा आएर बस्छिन्। अनि के भयो बाबु, किन यसरी झोक्राएको भनेर सोध्छिन्। चन्द्रेले त केही पनि होइन आमा भनेर भन्छन्। अनि त्यसपछि आमाले भने, बाबु तँ बोल्न नसक्ने हुँदा पनि मैले तेरो मनको कुरा बुझ्थेँ, अहिले त तँ झन् यति ठुलो भइसकिस्, बोल्ने भइसकिस्, सबै कुरा आफूले बुझ्ने भइसकिस्, अब त तँ यति ठुलो भइसकिस्, सबै कुरा आफैले गर्ने भइसकिस्, आफैले भोग्ने भइसकिस्, तर पनि तँलाई लाग्छ आमाले तेरो मनको कुरा बुझ्दिन होला भनेर मैले त तँलाई हुर्काएको बढाएको सबै गरेको मैले हो, मैले तेरो मनको कुरा बुझ्छु, मलाई थाहा छ तेरो मनमा के चलिरहेको छ भन्ने। हिजो जे भयो भयो, अब छोड्दे, हिजोका कुरालाई बिर्सिदे, रिसको झोकमा तैँले पनि के के भनिस्, जा अब गएर साइलीलाई फकाएर लिएर आइज भन्छिन्। चन्द्रले भने जान्न के आमा, म त्यसको फरिया समाउन जाने हो र, मैले जा भनेर गएकी हो र त्यो, म जाँदै जान्न भनेका थिएँ। आमाले भने त्यस्तो भनेर हुन्छ र, अलिअलि ठटाक ठुटुक त परिहाल्छ नि, ठटाक ठुटुक पर्यो भनेर त्यसैलाई ठुलो रूप दिने होइन कि, जा त गएर साइलीलाई फकाएर लिएर आइज भनेर चन्द्रलाई सम्झाउँदै थिइन्। उताबाट तुलसा र शिव भने घाँसको भारी लिएर आउँछन्। अनि त्यसपछि तुलसा भारी राख्न जान्छन् अनि शिव चाहिँ आमा भएतिरै जान्छन्। अनि चन्द्रले चाहिँ जान्न के म भनिरहेका थिए। अनि त्यसपछि शिवले पनि जा भाइ जा, बुहारीलाई फकाएर लिएर आइज, त्यस्तो भन्नुहुन्न के भन्छन्। अनि त्यसपछि चन्द्रले भने जान खोजे जस्तै गरेका थिएनन्। आमा र दाइले निकै करलाइसकेपछि ल अब ठिकै छ तपाईँहरूले भन्नुहुन्छ भने जान्छु नि त म भनेर मक्ख परेर जान्छन्। अनि चन्द्रे गइसकेपछि शिवले भने होइन यसको दिमागमा के चलिरहेको छ के, यसले के गर्न खोजेको के हो, भन्न खोजेको के हो, केही मेसो पाउँदिनँ म भनेका थिए। अनि आमाले भने मैले तिमीहरू आउनुभन्दा पहिल्यै जा साइलीलाई लिएर आइज भनेको थिएँ, तर उसले जान्न जान्न भने चाहिँ गरेको थियो। आखिरी उसलाई त स्वास्नी ल्याउन मन त छ नि, हाम्रो अगाडि नाटक मात्रै पारेको हो के भन्छन्। अनि त्यसपछि ऊ हेर्दा कति खुसी हुँदै गयो भन्दै चन्द्रे गएपछि कुरा गर्छन्। चन्द्रे यता ससुरालीमा आएर साइली साइली भनेर बोलाउँदै थिए। अनि साइलीकी आमा भने उतापट्टिबाट दाउरा अँगालोमा लिएर आउँछिन्। अनि त्यसपछि छैन साइली, किन चाहियो तपाईँलाई भनेर भन्छिन्। अनि त्यसपछि चन्द्रले भने नमस्कार सासु आमा भनेर म साइलीलाई लिन आएको भनेका थिए। अनि त्यसपछि त साइलीकी आमा रिसाउँदै जान्ने मेरो छोरी त्यो घरमा, हिजो तपाईँले के भन्नुभएको थियो याद छ भन्दै ती कुराहरूलाई याद दिलाउँछिन्। चन्द्रले भने म तपाईँकी छोरीलाई खुसी पार्नको लागि मेरी आमालाई रुवाएर जान्न, तपाईँकी छोरीले जता जाउँ भन्यो त्यतै जाने हो र म मेरी आमाले। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। मलाई 9-9 महिनासम्म त्यो कोखमा राखेर कोख च्यातेर पाएकी हुन्, आकाशबाट टिपेर ल्याएकी होइनन्। अहिले तपाईँको छोरीको कुरा सुनेर म यसको पछि लागेर जान सक्दिनँ, मैले यसलाई खुसी राख्न सक्दिनँ, तपाईँले तपाईँकी छोरी लिएर जानुहोस् भनेका थिए। त्यही कुराहरू याद दिलाउँदै याद भयो होला नि, अस्ति त्यसो भन्नुभएको थियो अनि आज फेरि मेरो छोरीलाई लिन आउनुभएको छ, मेरो छोरी जान्ने त्यो घर भनेर भन्छिन्। अनि यसरी आमा र चन्द्रे बोल्दै थिए। साइली भने ठ्याक्कै आएर ढोकामा उभिन्छिन्। अनि त्यसपछि चन्द्रेले साइली जिन्दगी बिताउने तैँले र मैले हो, हिजो जे जे भयो भयो छोड्दै ती कुराहरू बिर्सिदे, जाउँ हिँड घर भन्छन्। साइली त्यहीँ उभिरहेकी थिइन्। अनि चन्द्र साइलीकै आडामा गएर हिँड जाउँ घर भनेर यसो हात समातेर तानेर ल्याउन लागेका थिए। त्यसपछि त साइलीले हात छुटाइदिन्छन्। अनि तिमीलाई मन लाग्दाखेरि लिन आउने, तिमीलाई मन नलाग्दाखेरि जा भनेर घरबाट निकालिदिने, म तिम्रो खेलाउना हो र, तिनीहरूले नै जा लिएर आइज भनेर सिकाएर पठायो होला नि तिमीलाई भनेकी थिइन्। अनि चन्द्रले भने त्यस्तो होइन कि साइली भन्छन्। साइली त एकदमै रिसाउँदै चुप भनेर तिमी यहाँबाट खुरुक्क गइहाल, म जान्न त्यो घरमा, म फर्किएर जान्न भन्दै चन्द्रलाई त बेसरी कराउँछिन्। अनि आफू रिसिँदै भित्र पसेर ढोका ढ्याम्म पारिदिन्छन्। अनि त्यसपछि त बिचरा चन्द्रले के नै गर्न सक्थे र, अब साइलीले नै त्यसो भनेपछि आमालाई त के नै भन्नु थियो र। बिचरा चन्द्र निराश हुँदै अलि यता आउँछन् अनि फेरि फर्किँदै हेर्दै गर्छन्। अनि आमा भने साइलीलाई फकाउनको लागि मेरो बाबा, मेरो छोरी, मेरो कालु ढोका खोल न भन्दै त्यही उभिरहेकी थिइन्। चन्द्र यसो अलि उता पुगिसकेपछि अनि साइलीले ढोका खोलेर आमासँग कुरा गर्न थाल्छिन्। त्यसपछि त बिचरा चन्द्र निराश हुँदै दिलतिर गएर बस्छन्। यता सन्देश भने काँधमा मुढा बोकेर आउँदै थिए, यताबाट लोके र किस्ने जाँदै थिए। ठ्याक्कै बाटोमा भेट हुन्छ। अनि सन्देशले त ए किस्ने दाइ, तपाईँले के गर्न खोज्नु भएको हँ, मेरो दिदीको घर तपाईँले किन बिगार्न खोज्नु भएको भनेका थियो। अनि लोकेले त हेर सन्देश भाइ, हामीलाई दोष नदेऊ, तिम्री दिदीको घर हामीले बिगार्न खोजेको होइन, तिमीले तिम्री आमालाई नै भन न भन्छन्। अनि त्यसपछि लोके फतफताउँदै आमाले चाहिँ पैसा दिदी छोरीको घर बिगार भन्छे, अब छोराले चाहिँ किन घर बिगारिदेऊ मेरो दिदीको भन्दै हामीलाई कराउने भनेर फतफताउँदै जान्छन्। अनि सबै कुराहरू सुनिसकेपछि त सन्देश एकदमै रिसाउँछन्। यता घरमा साइली र आमा पिँढीमा बसिरहेका थिए। अनि सन्देश पनि आएर बेन्चीमा बसेका हुन्छन्। अनि त्यसपछि यदि त खुरुक्क उठेर आफ्नो घर जा त, त गएर आफ्नो घर सम्हाल्ने गर त, घरिघरि यहाँ माइत आएर नबस भन्छन्। अनि साइलीले भन्यो होइन यो कुकुरलाई के भयो फेरि, म यहाँ आएर बसेर के भयो र, तेरो मात्रै घर हो, तेरो मात्रै आमा हो, म मेरो आमासँग बस्न नपाउने भन्दै भाइसँग झगडा गर्छिन्। अनि सन्देशले त खुरुक्क जा भनेको टेर दिनेस्, तेरो घर बिग्रिन थालिसक्यो, फेरि घर बिग्रिएर जिन्दगीभर यहीँ आएर बस्छु भन्ने नसोच, म त तँलाई यहाँ बस्न दिन्न, त्यति माया गर्ने भिनाजु छन्, सासू ससुराले पनि माया गर्छन्, घर परिवार त्यति राम्रा छन्, तँलाई नपचेको होइन। ए आमा तपाईँले यसलाई सम्झाउनु त, यसलाई तपाईँले टाउकोमा टेकाएको भर यो यति बिति मातिएको हो, अब यसको घर बिग्रिन्छ तपाईँको कारणले भनेका थिए। अनि त्यसपछि त साइली झन् भाइसँग झगडा गर्न थाल्छिन्। यसरी दुईटा छोराछोरी बाजाबाज गर्छन्। साइलीकी आमाले भने ए चुप लाऊ न चुप लाऊ भन्दै थिइन्। सन्देश त एकदमै रिसाएर आमालाई पनि कराउँछन्, यो सबै तपाईँको कारणले गर्दा भएको हो, तपाईँले नै यसलाई उल्काएर अहिले बेलैमा यसलाई सम्झाउनु भएन भने पछि गएर यसले दुःख पाउँछ आमा भन्दै सन्देशले कराउँछन्। हेर्नुहोस् त साइली भन्दा सन्देश सानो छन्, तर पनि सन्देशको कति धेरै दिमाग है, आफ्नो दिदीको घर बिग्रिन्छ भन्ने चिन्ताले आमालाई पनि दिदीलाई पनि सम्झाएका छन्, तर साइली र साइलीकी आमाले भने सन्देशको कुरा सुन्न तयारै छैनन्। यता घरमा भने खाजा खाने बेला हुन्छ, तुलसाले मोही मकै अनि चटनी बनाएकी हुन्छन्, सासूलाई पनि दिएकी थिइन्, शिवले पनि त्यहीँ बसेर खान लागेका थिए। आमा भने खानै मन नलागे जस्तो गरिरहेकी थिइन्। शिवले ए आमा खानुहोस् न, किन नखानु भएको भन्दाखेरि खाऊ न खाऊ तिमीहरू, म अहिले खान्छु कि भन्दै त्यो थाल र अनि गिलासको मोही टिपेर भित्र जान्छन्। त्यसपछि त तुलसाले सबैलाई बराबरी भाग लाएर दिएपछि त दिएको भाग थपक्क खानु नि, देख्नुभयो तपाईँको आमाको पारा कहीँ नभएको नाटक भन्छन्। अनि शिवले भने ए भयो कि भयो छोडिदेऊ न, अहिले मन नलागेर होला नि भन्दै आमाको सपोर्टमा बोल्छन्। यतिकैमा चन्द्रे पनि उताबाट आउँछन्। अनि शिवले भने कता गएर आएको थिइस् भनेर सोद्धाखेरि चन्द्रले म त्यतै डिलतिर गएको थिएँ भन्छन्। अनि फेरि दाइले चाहिँ किन गएको त त्यही डिलतिर, कुरुको घर नबसेर भन्छन्। अनि यतिकैमा चन्द्रे बोलेको सुनेर आमाले भने भित्रबाट त्यो थाल अनि गिलास लिएर आउँछिन्, ए बाबु आइज तँलाई पनि भोक लाग्यो होला, खाजा खान तर म यही बाँडेर खाउँ भन्दै बोलाउँछिन्। चन्द्रे पनि गएर पिँढीको डिलमा बसेर आमासँगै त्यो मकै खान लागेका थिए। अनि तुलसाले आमा बाबुको भाग त मैले भित्र राखिदिएको थिएँ नि त, तपाईँलाई दिएको भाग किन काटेर दिनु पर्यो भनेकी थिइन्। आमाले भने भित्र छ भने भइहाल्यो नि त, अहिले फेरि खान्छ के हुन्छ र भन्छन्। यसरी आमा छोराले सँगै बसेर मकै खाएको देखेर तुलसा भने रिसले ओठ लेप्राउँछिन्, शिवले भने यस्तो कुइनोले घोच्याउँछन्। अनि त्यसपछि आमाले भने आज त कान्छाको बुढाबुढी पनि आउने भनेका हुन् के अरे, तिनीहरूसँग बा पनि आउनुहुन्छ होला, बा घर आउँदाखेरि माइली बुहारी घरमा छैन, अब सबै परिवार भएर सबैजना एकै ठाउँमा बस्न पाए कति रमाइलो हुन्थ्यो। अब बाले माइली बुहारी नदेख्दाखेरि के भन्ने हुन् कुन्नी, म त एकदमै चिन्तामा छु भन्दै आफ्नो मनमा लागेका कुराहरू सुनाउँछिन्। अनि आमाले त्यति भनिसकेपछि तुलसाले ए आज त कान्छा कान्छी आउँदैछन् भनेर जग र गिलास टिपेर गएकी थिइन्। अनि शिवले भने होइन है तुलसा तिमीलाई के भयो हँ, एउटी रिसाएर माइत गएर बसेकी छ, अब टिमुर्किने पालो तिम्रो भन्छन्। अनि त्यसपछि त तुलसा एकदमै रिसाउँछिन्, होइन मैले के भनेर आमा तपाईँ आफै भन्नुहोस् त, मैले अहिले केही भनेको छु, ए कान्छा कान्छी आउने रे यति त भनेको छु नि भन्दै रिसाएर मैले त केही बोल्नै नहुने भयो है, कसैले पनि देखि नसहने भयो मलाई, मलाई त सबैले हेप्ने भयो भन्दै रिसाएर त्यो जग र गिलास फालेर परालको मुठो टिपेर जान्छन्। यसरी तुलसा रिसाएको देखेर शिव आमा अनि चन्द्रे तिनैजना एकदमै अचम्म मान्छन्। अनि आफ्नी बुढीको यस्तो पारा देखेर शिव अँधेरो अनुहार लागेका थिए। चन्द्रले भने भइगयो दाइ छोडिदिनु, हामी नै बरु अलिअलि सहिदिउँला, यही आँगनमा कति खुसी भएर खेलिन्थ्यो, कति रमाइलो थियो, तर अहिले यही आँगनमा रात दिनै झगडा भएको छ भन्छन्। अनि आमाले भने हाम्रो मात्रै होइन, अधिकांशको यही नै छ घर घरको कहानी, सबैले यही कुराहरू सहेका छन्। कतिलाई छोराछोरी नभएर पिर, कतिलाई छोरा मात्रै भएर पिर, छोरीको चाहना राख्छन्, कतिलाई छोरी मात्रै भएर छोराको चाहना राख्छन्। यसरी चाहना हुँदा हुँदै पनि आफूले सबै थोक पाउँदा पाउँदै पनि मान्छे खुसी कहिल्यै पनि हुँदैन। अब मलाई नै हेराऊ न, मेरो ती तिनवटा छोरा छन्, तर मैले कतैबाट खुसी भनेर पाएको छैन। एउटा न एउटा कुराले, एउटा न एउटा तनावले मलाई कहिल्यै पनि छोड्ने भएन। अनि त्यसपछि शिवले हामीले त के नै गरेका छौँ र आमा, नमिलेका त बुहारीहरू नि भनेका थिए। आमाले भने त्यही त नि, अब त्यही बुहारीहरू पनि मिलेर बसिदिएदेखि घर कति रमाइलो हुन्थ्यो, कति खुसी भइन्थ्यो नि भन्दै कुरा गर्छिन्। अनि शिवले भने के गर्नु त, अब बुझ्नेले कुरा नबुझेपछि जस्तो पर्छ त्यस्तै टर्छ भन्नै पर्दो रहेछ आमा भन्छन्। अनि आमाले ए साँच्चै आज त मलाई चुरोटको एकदमै तलतल लागेको छ, तिमीहरूसँग छ भने ल्याऊ न अलिअलि पैसा, मसँग त चुरोट खाने पैसा पनि छैन, अब चुरोटले हानि गर्छ भन्ने थाहा छ, लत लागिहाल्यो, नखाइ पनि सक्दिनँ, के गर्ने, ले त कोसँग छ 200 रुपियाँ भनेर माग्छिन्। बिचरा चन्द्रसँग कहाँबाट पैसा हुने, अँधेरो अनुहार लाउँछन्, घरि तल हेर्ने घरि दाइतिर हेर्ने गरिरहन्छन्। अनि त्यसपछि यता शिवले पनि आफ्नो पकेटमा चेक गरेका थिए। अनि शिवले चाहिँ मसँग 200 रुपियाँ त रहेन रहेछ आमा, 500 रुपियाँ रहेछ, लाउनु यही भन्छन्। अनि आमाले चाहिँ ले ले त्यही भए पनि म 200 रुपियाँ खर्च गर्छु अनि 300 तँलाई फिर्ता दिउँला नि भनेकी थिइन्। शिवले भने ल आमा छोरामा पनि के को हिसाब किताब हो भन्छन्। अनि चन्द्रले चाहिँ 300 रुपियाँ मलाई दिए भइहाल्यो नि, मलाई यसो खैनी खाने पैसा हुन्थ्यो भनेका थिए। अनि शिवले पनि हुन्छ नि त भन्दै थिए। यतिकैमा त उताबाट तुलसाले बाँड्नु बाँड्नु छकेर जति पनि बाँडे हुन्छ, आफूले पोहोरदेखिको एउटा धोती किनिदिनु भनेको सुनेको होइन, अहिले भने पैसा बाँड्न त प्रशस्तै हुन्छ होइन, ल्याएर दिने म छँदैछु, मेरो माइतीले पुर्याइहाल्छन्, सबैलाई पोसे भयो नि भन्दै रिसाउँदै भित्र जान्छन्। यसरी बुहारीले वचन लाएको सुन्दाखेरि त बिचारी आमाको मन साह्रै दुख्छ। त्यो पैसा लिम कि नलिम हुन्छन्। अनि त्यसपछि भयो बाबु पर्दैन भनेर फिर्ता गर्दै थिइन्। शिव भने सुन्दै नसुनिकन तुलसालाई गाली गर्न भनेर जान्छन्। शिव रिसाउँदै जान्छन्, होइन है तुलसा तिमीलाई के भएको छ हँ? मेरी आमाले मसँग चुरोट खानको लागि त्यति पैसा माग्दाखेरि तिमीलाई यस्तो भयो भनेर कराउँछन्। अनि त्यसपछि तुलसाले पोहोरदेखिको मैले तपाईँलाई एउटा साडी किनिदिनु भनेको अहिलेसम्म किनिदिनु भएको छैन, त्यतिखेर त पैसा निस्किन्न त, अहिले त निस्किँदो रहेछ त, बाँडे भइगयो नि सबै, मलाई त माइतबाट सबैले पुऱ्याइहाल्छन् के अरे भन्दै झन् कराउँछिन्। अनि त्यसपछि शिवले भने होइन तिमीलाई भएको चाहिँ के हो के, मैले मेरी आमालाई त्यति जाब पैसा दिन पनि नपाउने भन्दै कराउँछन्। यता आमा भने आँखाबाट आँसुका धाराहरू बगाइरहेकी थिइन्। बुहारीको त्यस्तो वचनले बिचरी आमाको मन छिया छिया भइसकेको हुन्छ। अनि त्यसपछि त चन्द्रले ला बाबु तेरो भाउजूलाई लहर फिर्ता दिए है, मलाई चाहिएन यो पैसा भन्छिन्। अझ तुलसाले त यो घरमा पनि त छन् नि अरू छोराहरू, अरूले दिए हुन्न, जति बेला पनि हामीले मात्रै दिनुपर्छ भनेकी थिइन्। शिवले भने म पो बेलामा गएर कमाएर आएको थिएँ र भाइहरूको के कमाइ छ र भाइहरूले दिनलाई भनेका थिए। तुलसाले त छन् है तपाईँका भाइहरूको पनि हातखुट्टा सधैँ गए हुन्छ नि त कमाउन भन्दै कराउँछिन्। अनि त्यसपछि चन्द्रले भने 10 रुपियाँ राखेका रहेछन्, त्यही निकालेर आमालाई दिँदै आमा यसको एक खिली चुरोट आउँछ, जानु गएर चुरोट खानु भनेका थिए। अनि आमाले भने भयो भयो तैँ राख, हामी पनि उस्तै, जोसँग 1 रुपियाँ छैन त्यसैलाई अनेक थरीको लत लाउनु पर्ने, तँलाई खैनीको लत, मलाई चुरोटको लत, अब भने हामीले खैनी चुरोट दुवै छोड्थ्यौँ, त्यसपछि त कसैसँग हात फैलाउनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन भन्छन् र ला यो पैसा तेरी भाउजूलाई फिर्ता दिए है भनेर दिन्छन्। चन्द्रले भने त्यो पैसा उल्टै पुल्टै गरेर हेरिरहेका थिए। अनि आमाले भने जा जा गएर दे, फेरि गोजीमा हाल्लास् नि भन्छन्। अनि चन्द्रे भने भाउजूलाई पैसा दिन भनेर जाँदै थिए। शिव त्यो कोठाबाट रिसाउँदै बाहिर निस्किन लागेका थिए, ठ्याक्कै चन्द्रे पुग्छन्। अनि त्यसपछि दाई आमालाई यो पैसा पर्दैन अरे लाउनु भनेर दिन्छन्। बिचरा शिव त एकदमै अँधेरो भएर त्यो पैसा समाउँछन्। आफ्नी आमालाई जाबो खर्चको लागि भनेर 500 रुपियाँ दिँदाखेरि घरमा यति बिति रडाको मचियो। हेर्नुहोस् त, के छोरा बुहारीले गर्ने यस्तै हो? उबेलामा आमा बाउले नै दुःख गरेर हरेक इच्छा चाहनाहरू पुरा गरिदिएर अहिले यो अवस्थामा ल्याइ पुर्याए। तर अहिले जब आमा बुवालाई छोरा बुहारीको खाँचो पर्छ तब यस्तो। यी आमाले आफ्नो छोरा बुहारीहरूलाई मिलाएर राख्नको लागि गरेको सकस तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।